नसक्ने म दुखीलाई पनि गाह्रो छ। कटहर यसो कटहर लिएर आउनु भएको छ साथीहरू। Hello, welcome to the my vlog. धेरै पछि मैले भिडियो बनाएँ साथीहरू। मेरो चाहिँ घरमा आज किचनमा कटहर पाक्दैछ। यो कटहर चाहिँ गाउँबाट लिएर आउनु भएको कि अर्ग्यानिक उता मसिनेबाट लिएर आउनु भएको बाजेले अस्ति लिएर आउनु भएको थियो, दुईवटा लिएर आउनु भएको थियो। अस्ति त्यसको आधी चाहिँ मैले अस्ति पकाएको थियो, अहिले चाहिँ फेरि आधी छ, त्यो नि तासिएर काट्छु भनेर अनि मस्तसँग अर्को काट्यो। अनि अर्को नि तासिएँ मैले, एउटाले पुग्दैन नि त, परिवार धेरै छ हाम्रो, अनि त्यही भएर अर्को नि काट्न थालेँ मैले। बेसरी काटेँ काटेँ खुर्काएँ राम्रोसँग। कस्तो अस्ति पकाउँदा चाहिँ ठिकै लागेको थियो, मिठो भएको थिएन धेरै। अनि त्यहाँबाट आज चाहिँ मिठै बनाउँछु म भनेर जोस जाँड चलाएर एकदम मिठो बनाउन थालेँ। मासुभन्दा नि मिठो लाग्छ मलाई चाहिँ कटहर। पहिला चाहिँ खाँदैन थियो हामीले, अहिले चाहिँ खान थालेको छु। पहिला गाउँमा हुँदा त खाँदैन थियो नि त, त्यो पाकेको कटहर मात्रै खान्थ्यो, कस्तो मिठो हुँदो रहेछ नि। अनि मैले कहाँ कहाँ बस्दा खाएको भन्दाखेरि सुरु फर्स्ट टाइम खै कहाँ पो खाएको, तर बिच ए टोडोमा उता हुँदा यो भाइ सब भनेर देखाइरहेछ बहिनीले चाहिँ, क्यामराम्यान चाहिँ बहिनी हो। अनि म चाहिँ के कटहर पखाल्दैछु यहाँ काट्नलाई, काटेर अनि त्यहाँबाट मुनिभित्रको गुदीहरू सबै फालेँ, सफा गरेर एकदम सफा बनाएर खानु पऱ्यो नि त खानेकुरा त होइन साथीहरू। बनाएर यसो कटकुट काटकुट गरेर अनि पखाल्न राखेँ। अनि मैले चाहिँ यहाँ गर्न बसालिदिएँ उमाल्नको लागि, एकछिन बोइल गरेर पकाउँछु भनेर बोइल गर्न राखिदिएँ मैले चाहिँ। अनि नुन बेसार हालेर एकछिन बोइल गर्न छोडिदिएँ, प्याजहरू काटकुट काटेर अनि त्यहाँबाट पकाउन फेरि बोइल गरेर उचाल्यो, उचालेर अनि त्यहाँबाट मसलाहरू सबै रेडी बनाइसकेँ नि त मैले। अनि रेडी बनाएर अब चाहिँ पकाउनको लागि रेडी बनाउँदैछु। अब चाहिँ पकाउँछु है त म साथीहरू, हेर्दै जानु होला। मैले यसरी पकाएँ, तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ खोइ थाहा छैन, मैले चाहिँ जस्तो आयो त्यस्तै देखाइदिएको। अनि त्यहाँबाट तेल राखेँ कराईमा, तेल राखेर अनि एकछिन पाक्न दिएँ तेललाई। अनि त्यहाँबाट मेरो चाहिँ यहाँ भिडियो बनाउने भोइस कभर गर्ने वातावरणै छैन क्या साथीहरू, यहाँ हल्ला मात्रै आइरहेछ। यहाँ पकाउन थालेँ मैले चाहिँ, टमाटर समाटर सब हालेर लतक लसुन हालेँ, लसुनको पेस्ट हालेर चलाएँ चलाएँ। अनि त्यहाँबाट मैले एकछिनपछि मसला नुनहरू सबै राखिदिएँ। नुन राखेँ यसमा 2 चम्ची, अनि मसला राख्छु एकछिनमा भनेर मसला नि हाल्न सुरु गरेँ साथीहरू। मसला हालेर यसो चलाएँ, कस्तो मिठो बास्ना आइरहेको थियो, मासु मासु बास्ना आइरहेको थियो। मैले चाहिँ ग्रेभी नबनाएको भएर यसको ग्रेभी बनाउँछु भनेर यति थोरै चाहिँ खाना निकालेँ। यो चाहिँ मिठो थियो साथीहरू, कस्तो मिठो भएको, मिठो मिठो भन्दै खाएँ मैले चाहिँ। बहिनीलाई नै दिएँ चाख्न, बहिनीलाई मिठो भयो। अब नेक्स्ट भिडियोको लागि वेट गर्नु होला साथीहरू। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Bye bye, good night.